आफैले कपास रोपेर जुठो सुतक नपरे बेला कपास टिपेर आफैले धागो काटेर बनाउनु पर्ने रहेछ जनै। अनि पो त्यो यज्ञोपवीत हुने रहेछ। त्यो पनि रुद्री पढ्न पर्ने रहेछ 11 चोटि। अहिले बाहुनले 11 चोटि पढिदिँदैन।
कर्णान्तबाट शान्ति पाठ सम्पुट पाठ गर्यो भने ठाडो चण्डी पाठ गरिदिने, सम्पुट गर्नै आउँदैन भने नकुट्नु। मेरो आफ्नो कुरो कुरो मलाई सम्पुट पाठ
नै तपाईँ अब
जो मान्छेलाई आउँदैन पण्डित काम।
नै,
ठाडो फरेर पाठ गर्ने।
कुरेत त तपाईँले पढेकै रहन्छ। कुरेत भनेको त त्यो अहिले प्लास्टिकको त्यो फलामको जाली हो। खरानीको सङ्गत गर्छ, अरूलाई टल्काउँछ, ऊ गएर नर्कमा बस्छ खरानीमा। अहिलेसम्म बाहुनको सोहेलले घर सफा गरेर देखाएको छ तपाईँले? जानु त कुरेतको घरमा गनाउँछ। कस कुरा गर्ने? तपाईँको त्यो घर हेर्नुहोस्, त्यो पानीले पखाले जस्तो हुन्छ, जति ल्याउँछ त्यही खाने बानी परे हुन्छ। घरमा भएको संरक्षण गर्नु पर्दैन।
त्यो चाहिँ कर्म नपुग्या भएर।
नै कर्म होइन, कर्म त पुग्यो पुगेन। तपाईँले पनि कहाँ कर्म पुर्याएको छ? अहिले बाहुनको द्रोह गरिसक्नुभयो, माथि जाने बेला नर्क पर्ला।
नचाहिया कुरो त छलफल गरिन्छ हजुर।
छलफल होइन त्यो।
नर्क पर्न पर्ने जान्छु बाजा बजाएर चित्त नबुझिया कुरो यो भएन चाहिँ भन्ने बानी छ हजुर। भएको
बुझेँ मैले, त्यो भन्नुभयो बडा राम्रो, तर
रिसाओस् कोही गुस्साओस्, तर यहाँ घिर्चो हाल्छ खुकुरी हाल्छ भने दिन्छु। अर्घेलो तल अर्घेलो होइन भने यो टोपी गइगयो।
होइन,
नेपालीको वीरता बिरालो कुरा भन्दा त गइहाल्छ नि इज्जत।
58 सालबाट नेपाली नै गइसक्यो।
कहीँ यहाँ
86,000 रुपियाँ त ऋण परिसकेको छ।
हो परो केही फरक पर्दैन।
अब त्यो ऋण तिर मात्रै भन्यो भने हामी लिलाम हुनुपर्ने भइसक्यो। ल हजुर है, ल ल नमस्कार।
माला र चन्दन दुई चिज जो हो आफै बनाएर नलाउनु यो, लेखेर आफै नपढो स्तोत्र ऐश्वर्यको नाश। अब ब्रह्माण्डको किताब पल्टाएर हेर्नु
हो, बुझेँ मैले हजुरले बर्दिवा कुरो।
चन्दन आफूले घोटेर हुँदै होइन, अर्काले घोटेको चाहियो।
होइन बुझेँ। अनि
माला आफूले बनाएर लाउने होइन, अर्काले लगाएको लाउने।
अब त्यसो भन्यो भने अहिले हामी जनै अर्काले बनाएर नलाई निर्वाह हुन्छ।
जनै र
अनि सुन्नु न, त्यो जस्तै माला पनि त्यही हो। तपाईँले भनेको यो पनि माला हो, कण्ठी माला पनि मालै हो। अनि बेलामा लेखे त्यो किताबमा होइन तपाईँको तेरि
अलि मिल्दै कुरो मिलिएको थियो, अलि मिलेन अहिले।
अब कसैले त्यो नमिल्ने भए पनि मेरो त कसैले पनि घोट्दैन, म आफै घोट्छु।
त्यो पाइन्छ।
मलाई फेरि जन्म लिन जरुरी छैन।
घोटेको चन्दन म लाउँदिनँ।
नलगाउनु ठिक छ, नलाउनु।
पूजा गरेपछि भगवानको प्रसाद लाउनु पर्यो,
लाउनु पर्यो।
कस्तुरी तिलकम ललाट पटले कहाँ लाउनु चन्दन? ललाटमा लाउनु, त्यही पनि आँखाको माला कुरा भन्नुभयो। त्यो भने त ब्रह्माण्डको किताब हो।
भन्यो त नि।
पल्टाएर हेर्नुहोस् तपाईँ नपत्याए। कुरा भन्नुभयो।
मैले बुझेँ हजुरले भनेको कुरो बुझेँ। कस्तुरी तिलकम ललाट पटले वक्षस्थले कौस्तुभम थाहा छ, तर त्यो गर्ने कसले?
अनि कहाँ लाउने चन्दन? अब एउटा तिलक लाउनु पर्यो, चाहियो यजुर्वेद।
त हो, मैले त अरू केही पाइनँ भने मैले पढेको किताबमा चाहिँ पानी भयो नि हातमा लिएर पहिला यो लगा भने त मैले थाहा पाएको चाहिँ त्यति हो। अब यो फेरि कुरो के छ भने सिक्नेले सिकाउन पाएन। म त वज्र स्वाठ, स्वाठमा पनि वज्र स्वाठ।
कुरो बुझिसकेको छ जति भन्दै तपाईँले आफूलाई आफै गाली गरेर हामी गाली गर्दैनौँ।
अनि हो त्यो वज्र स्वाठले, वज्र स्वाठले तपाईँको चाहिँ सन्त बन्न खोजेर हुँदैन। म सन्त होइन।
सन्त त को हुन्छ?
अनि ईर्षा बढ्छ, रिस बढ्छ, हो मान्छे आफूले आफूलाई हजुरको सुपरियर सम्झिन्छ। त्यसैले आँखा चिम्लेर यहाँबाट ध्यान गर, यो ललाटमा जहाँ टिको लाउनु भएको छ त्यहाँबाट हेर, ईश्वरलाई भेट भने बुझिबक्स्यो। भगवान कस्ता छन् त भन्दा कस्तुरी तिलकम ललाट पटले वक्षस्थले कौस्तुभम नासाग्रे वरमौक्तिकम करतले वेणु कडे कङ्कणम सर्वाङ्गे हरिचन्दनम सुललितम कण्ठे च मुक्तावली गोपस्थित परिविस्थितो विजयते गोपाल चूडामणि।